नमस्कार, मैले आज तपाईलाई यो सिमेन्टबाट बनेको एउटा टाइल हुन्छ, कङ्क्रिट टाइल भन्ने। यो चाहिँ केबल लाइनहरूमा बिछाउनको लागि परेको हुन्छ। यस्तो छ, यहाँ बनाएर राखिया छ हैन। अनि यो चाहिँ कसरी बनाइन्छ भन्ने कुरो मैले तपाईलाई देखाउँदैछु। मैले फ्याक्ट्रीमा देखाउँदैछु मैले तपाईलाई। यो बनाएर यहाँ चाहिँ क्युरिङको लागि पानी हालेर राखिया छ हैन, तयारी अवस्थामा छ। अनि यसलाई चाहिँ यसरी प्यालेटमा हालेर यसलाई गाडीमा हाल्नको लागि प्यालेटमा हालेर साइडमा लानको लागि रेडी गराइएको छ। अहिले म एउटा फ्याक्ट्रीमा छु। यो फ्याक्ट्रीमा कसरी बन्छ भन्ने कुरो मैले तपाईँलाई देखाउँछु है त। यो चाहिँ प्लान्ट हो, यो बन्ने प्लान्ट हो। यो यहाँ चाहिँ काम भइरहेको छ अहिले। ऊ माथि सिमेन्ट हुन्छ, सिमेन्टबाट तल झर्छ, तल एउटा चाहिँ भाइब्रेटर हुन्छ, त्यसले भाइब्रेटर हुन्छ नि, त्यसले एउटा ऊ पनि हुन्छ, त्यसले सार्ने काम गर्छ। उतापट्टि गाडी छ, त्यो रेडी भएपछि त्यो गाडी लिएर जान्छ। यसरी झर्छ, माथिबाट अटोमेटिक झर्छ यसरी। त्यो यो चाहिँ सिम्पल भनौँ न, मोल्ड भनेर भनिन्छ प्लास्टिकको, त्यसरी राखिन्छ, त्यसमा आउँछ। त्यहाँबाट त्यतापट्टि सर्छ, सरेर यसरी तपाईँको त्यो त्यसमा जान्छ, त्यसले ऊ परसम्म लान्छ यसरी। अनि मान्छेहरूले त्यसलाई मिलाउँछ, ब्यालेन्समा मिलाउँछ मान्छेहरूले। यसरी आउँछ अनि यसमा राखिन्छ यो र गाडीबाट सबै लिएर गइन्छ। त्यहाँ बन्छ, त्यहाँ बनिसकेपछि गाडीबाट ऊ त्यो गाडीबाट यहाँ ल्याएर यसरी ल्याएर राखिन्छ हैन। 8-10 घन्टा राखिसकेपछि त्यसलाई खोलिन्छ, फेरि यसरी खोलिन्छ, यसरी खोलिन्छ यसलाई। यो चाहिँ 132 केबी, 66 केबी, 400 केबी, यस्तै 220 केबी, यस्तै भोल्टेज अनुसारको बन्छ यो। यो चाहिँ 400 केबी, 400 केबी भनेर भनिन्छ यो। खोल्ने काम भइरहेछ यता, खोलेर राखिन्छ, 2-4 दिन पानी हालिन्छ, अनि त्यसपछि यसलाई प्लेट बनाएर गाडीमा हालिन्छ र साइडमा लगिन्छ। यस्तो प्लेटहरू छ, यिनी प्लेटहरू बनाएर यस्तो गाडीमा हालिन्छ। यो गाडीमा हालेर लगेर साइडमा लगेर छोडिन्छ। यही नै हो यो एउटा टाइल बन्ने प्रक्रिया। ऊ त काम भइरहेको छ।